Okay, let's go to Zechariah chapter 12, verse 10 to chapter 13, verse 1.
र हामी जकरिया 12 अध्यायको 10 देखि 13 अध्यायको 1 सम्म हामी जानेछौँ। जकरिया 12 अध्यायको 10 पद। अनि म दाउदको घरनामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु। अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोक भए झैँ उहाँका निम्ति शोकित हुनेछन्। Till 13 verse 1.
Yeah.
Okay. 11. त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप मगिदोको बेसीमा हदरिम्मोनको विलाप जस्तो हुनेछ। 12. अनि यस देशले विलाप गर्नेछ, हरेक घरनाले अलग अलग, अर्थात् दाउदको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, नातानको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै। 13. लेबीका घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै। 14. बाँकी रहेका सबै परिवारमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। 13 verse 1. त्यस दिनमा दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। आमेन।
Amen. Yes, I can't help but repeat it again for the Indian theology students, and yeah, I'm sorry for Nepali people, but yeah, I have to repeat again. Sorry.
र यसलाई चाहिँ म फेरि दोहोऱ्याउन जाँदैछु हाम्रो इन्डियाको बाइबल विद्यार्थीहरूको लागि। माफ गर्नुहोला, फेरि तपाईँहरूको लागि दोहोरिँदैछ नेपाली टिमको लागि।
Okay. Zechariah chapter 12, verse 10 was quoted by Apostle John in John chapter 19, verse 37.
र यो जकरिया 12 अध्यायको 10 पदलाई चाहिँ प्रेरित योहन्नाले पनि यसलाई चाहिँ कोट गर्नुभएको छ। योहन्ना 19:37 हामी यो पाउँछौँ।
Yes, according to John chapter 19, verse 37, John quoted this verse. Yes. They look on him whom they pierced.
र चाहिँ 19:37 चाहिँ यहाँ चाहिँ प्रेरित योहन्नाले चाहिँ भन्दै हुनुहुन्छ कि जसलाई तिनीहरूले घोचेका थिए उहाँलाई तिनीहरूले हेर्नेछन्।
And so clearly this verse, this prophecy is of the cross of Jesus.
र स्पष्ट रूपमा यो पद, यो भविष्यवाणी चाहिँ येशू ख्रीष्टको जुन क्रुसको विषयमा रहेको छ।
Yes, but very interestingly, God promised us in this verse, first, I will pour the spirit of grace and supplication.
र चाहिँ एकदमै चाखलाग्दो कुरा यहाँ के छ भने परमेश्वरले भन्नुभएको छ कि म अनुग्रह र बिन्ती चढाउने आत्मा तिमीहरूमा खन्याउने छु।
And then they can look on him whom they pierced.
अनि त्यसपछि जसलाई तिनीहरूले छेडेका थिए उनीहरूले उहाँलाई देख्नेछन्, हेर्नेछन्।
And then finally, they will mourn for him as one mourns for his only son.
अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्।
Okay, have you had an experience that you will mourn for Jesus as one mourns for his only son?
के तपाईँ चाहिँ येशूप्रति शोकित हुनुभएको छ जसरी छोराको लागि शोकित भइन्छ?
Yes, it's very strange and special experience.
र यो चाहिँ एकदमै आश्चर्यमय र विशेष किसिमको अनुभव हुनेछ।
Yes, sometimes we feel the love and passions of our Savior, and then we can, yeah, weep very, yeah, how can I say, very lightly, but we can never have experienced such like an experience.
र चाहिँ हो, म भन्न सक्छु कि यो अनुभव विशेष छ र यस्तो अनुभव चाहिँ, यो विशेष अनुभव चाहिँ हामीले सोचेर हामीले मिलाएर हुने खालको होइन, यो चाहिँ विशेष किसिमको छुट्टै अनुभव हो।
This is very, very special experience.
यो चाहिँ एकदमै विशेष अनुभव हो।
And yes, we must notice this promise, very, yeah, important promise.
र यो हामीले यो एकदमै विचार गर्नुपर्ने, यसलाई चाहिँ लेखिराख्नुपर्ने प्रतिज्ञा हो। यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण प्रतिज्ञा रहेको छ।
Yes, we must focus in this verse. Yeah, the house of David and the inhabitants of Jerusalem.
र हामीले चाहिँ यो दाउदको घराना होइन, यहाँ चाहिँ भनिएको छ दाउदका घरानामाथि यरूशलेमका बासिन्दाहरूमाथि भन्ने कुरा यहाँ दिएको छ।
Who are they?
को हो दाउदको घराना, यरूशलेमको बासिन्दाहरू को हुन्?
Yes, we must study about the context of Zechariah chapter 12.
र हामीले चाहिँ यो जकरिया 12 अध्याय चाहिँ यो के को विषयमा सूचीबद्ध छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
Yes, in Zechariah chapter 12, verse 10, we can find the tribe of Judah.
र यो जकरिया 12 अध्यायको 10मा हामी चाहिँ यहुदाको कुलको विषयमा हामी यहाँ पाउँछौँ।
Who are they?
यहुदाको कुलको विषयमा को हो उनीहरू?
Yes, actually, from Zechariah chapter 12 to Zechariah chapter 14 are the prophecies of the last days.
र चाहिँ यो जकरिया 12 अध्यायदेखिबाट हामी हेर्दै जान्छौँ भने यो चाहिँ अन्तिम दिनमा रहेको भविष्यवाणी, अन्तिम दिनको विषयमा भएको भविष्यवाणीहरू होइन।
Yes, we will study about the last days, and we can find two kinds of people will be saved.
र चाहिँ हामी अन्तिम दिनहरूको विषयमा अध्ययन गर्नेछौँ र दुई प्रकारको मानिस मात्रै बाँच्नेछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ।
Yes, first is the dead in Christ, and second is living saints.
र चाहिँ पहिलो बाँच्ने मानिसहरू भनेको ख्रिस्टमा मरेकाहरू र दोस्रो बाँच्ने मानिस भनेको चाहिँ जीवित रहेको सन्तहरू, जिउँदो सन्तहरू।
Yes, very interesting.
एकदमै रमाइलो छ एकदम।
Yes, the Bible clearly says of them. Yeah, first, once again, first is the dead in Christ, who will be resurrected from the tomb. And second is the living saints until will be remain until Jesus comes.
र चाहिँ पहिलो भनेको चाहिँ ख्रिस्टमा मरेकाहरू र दोस्रो चाहिँ येशूसँगै अन्तिमसम्म स्थिर रहने जुन जीवित सन्तहरू, अन्तिमसम्म स्थिर रहने।
Yes, representatively, we can find them in 1 Thessalonians chapter 4, verse 16 and 17.
र तपाईँले चाहिँ प्रमाणको रूपमा तपाईँले पाउन सक्नुहुन्छ यिनीहरूलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू पहिलो कोरिन्थी 4 अध्यायको 16-17।
Not Thessalonians.
ओ सरी, थेस्लोनिकी 4 अध्यायको 16-17।
Yes, and 1 Thessalonians chapter 4, verse 16, we can find the dead in Christ who will be resurrected.
र र चाहिँ पहिलो थेसलोनिकी 4:16 हामी पाउँछौँ, ख्रिस्टमा मरेकाहरू पहिले उठ्नेछन्, बौरेर उठ्नेछन्।
Yes, Apostle Paul says, first, they will be saved. They will be resurrected.
र प्रेरित पावलले यहाँ बताउनु भएको छ परमेश्वरको दासद्वारा कि उनीहरू पहिले बौरी उठ्नेछन्।
And then, secondly, after them, the living saints will be caught up into heaven.
र त्यसपछि अर्को कुरा यहाँ भनेको छ, जीवित हुने, जीवित रहिरहने जुन सन्तहरू छन् उनीहरू त्यसपछि स्वर्गतिर लाग्नेछन्, एकसाथ उठाइ लानेछन्।
Secondly. Yes, there is an order, yeah, of salvation.
र त्यही भएर त्यहाँ मुक्तिको चाहिँ एउटा त्यो छ, अर्डर छ, स्तर छ, पहिलो र दोस्रो कुरा चाहिँ।
Okay, we must know what is the salvation. Salvation, the definition of the salvation is what?
र अब यो मुक्ति भनेको के हो, मुक्तिको परिभाषा के हो, हामीले बुझ्नु आवश्यक छ।
Yes, we can find many, this word, salvation, in the Bible.
र यो मुक्ति भन्ने शब्द चाहिँ हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ।
Okay, salvation from what?
Salvation चाहिँ कोबाट,
We are saved from what?
केबाट मुक्ति पाउने?
No, no, no. From what?
होइन, केबाट चाहिँ मुक्ति पाउनुपर्छ हामीले भने?
Yes, from sin.
पापबाट चाहिँ मुक्ति पाउनुपर्छ।
Yes, and automatically we are saved from the wages of sin, actually, results of sin.
र हामी चाहिँ जुन पापको ज्यालाबाट अथवा पापको परिणाम, पाप गरे भएर हुने परिणामबाट हामी चाहिँ मुक्ति पाउनुपर्छ।
What is the wages of sin?
अब पापको ज्याला के हो?
Romans chapter 6, verse 23, death.
मृत्यु। रोमी 6:23 स्पष्ट रूपमा भन्छ पापको ज्याला के हो? मृत्यु।
And then, yeah, many people say, we are saved. We are saved. Yes, we are forgiven us all our sins, from all our sins. Yeah, but at the day of his second coming, some people will not resurrected.
र धेरै मानिसले के भन्छन् भने हामी बाँचेका छौँ, हामीले चाहिँ अब उद्धार पाइसकेका छौँ भनेर भन्छन्। तर जुन त्यो दिन आउनेछ त्यो दिनमा चाहिँ कति मानिसहरू त्यहाँ बौरी उठ्ने छैनन्, बाँच्ने छैनन्।
And so Apostle Paul in 1 Corinthians chapter 15, there is no resurrection. Our faith is actually in vain.
र त्यहाँ चाहिँ प्रेरित पावलले पहिलो कोरिन्थी 15 स्पष्ट रूपमा भन्नुभएको छ, उनीहरूको लागि पुनरुत्थान हुँदैनन् र उनीहरूको विश्वास चाहिँ के हुन्छ? व्यर्थ हुन्छ।
Are you sure that you will be resurrected?
के तपाईँ पक्कासँग भन्न सक्नुहुन्छ तपाईँ चाहिँ पुनरुत्थान हुनुहुनेछ भनेर?
Yes, many people say, I am saved, and so I will be resurrected.
धेरै मानिसले भनिरहेछन् मैले उद्धार पाइसकेको छु, म त बौरी उठ्नेछु भनेर।
Actually, we don't know whether we will be resurrected or not,
वास्तवमा हामीलाई थाहा हुँदैन कि थाहा छैन हामीलाई कि हामी बौरी उठ्छौँ या उठ्दैनौँ पुनरुत्थान,
because we are not totally forgiven of our sins.
किनकि हामी पुरा रूपमा 100% हाम्रो पापको चाहिँ क्षमा पाएका छैनौँ।
Yes, many people misunderstand believing in Jesus, yeah, is being saved from sin. No, there is not such a word in the Bible.
र धेरै मानिसले चाहिँ के विश्वास गर्छन् भने येशूमा मैले विश्वास गरिसकेँ, अब मैले पापबाट उद्धार पाइसकेको छु भन्ने विश्वास गर्छ।
Even though they cherish their sins in their hearts, and they say, we are saved, we are saved, because we believe in Jesus.
त्यो चाहिँ होइन। र
No, no, no.
चाहिँ पापलाई चाहिँ आफूसँग सुरक्षित राखिरहेका हुन्छन् र पनि उनीहरूले के भन्छन्, हामी बचाइसकेका छौँ, हामीले उद्धार पाइसकेका छौँ भनेर चाहिँ भन्ने गर्छन्।
Yes, actually, they deceive themselves and Jesus.
र चाहिँ वास्तवमा उनीहरूले आफैलाई धोका दिँदैछन् र चाहिँ येशू ख्रीष्टलाई धोका दिँदैछन्।
Yes, actually, they love their own sins, pride, ambition, selfishness, but they believe in Jesus. Okay, actually, superficially, they believe in Jesus, but yeah, as we have studied, faith, believing is commitment. They have not committed all their sins to Jesus, and then actually they were not saved.
र चाहिँ विश्वास गरे भन्छन्, तर आफूसँग स्वार्थीपन, त्यसै गरी चाहिँ जुन आफैसँग रहने कुराहरू जति पनि आफ्नो एम्बिसन, जुन आफ्नो चाहिँ योजनाहरू, त्यो सबै कुरालाई चाहिँ अगाडि बढाइरहेका हुन्छन्, होइन, आफ्नो कुराहरूलाई अगाडि बढाइरहेका हुन्छन्। त्यस कारणले उनीहरूले विश्वास चाहिँ गरेका हुन्छन्, तर आफूलाई पूर्ण रूपमा समर्पण चाहिँ गरेका हुँदैनन्। त्यसकारण त्यो विश्वास चाहिँ काम गर्ने विश्वास होइन अरे।
Okay. Indian theology students, can you understand Kephas' words now? Nepali? Huh?
Nepali, you can understand? No.
No?
Yeah.
Yeah, your language is similar with Nepali. Why? Why don't you understand?
No.
No?
Yeah, maximum of them, they don't know Hindi.
Okay, and then you may translate into Hindi.
No, maximum of them, they don't know Hindi also. English is good for them. They have their own language.
I think maybe some of you cannot understand my poor English fully.
You can understand?
You can understand?
Pastor English? Yeah. Everybody understand.
Oh, I'm so worried about you, actually. This is the gospel, not my words.
र यो चाहिँ
God's words. You have to understand it.
र यो चाहिँ सुसमाचार हो, मेरो शब्द होइन, तपाईँहरूले बुझ्नुपर्छ।
Well, once again, if you cannot understand my poor English, anytime, yeah, please raise up your hand and then ask. Okay?
A
I will put an examination at the last day. Yeah.
Exam लिन्छु अरे पछि अन्तिममा।
Your president asked me. Not because of the examination, but you have to understand the Bible, God's word, because it is life for you, and you should understand it.
र तपाईँहरूले वचनलाई बुझ्नुपर्छ।
Okay?
यो चाहिँ एक्जाम आउँछ यो त्यो भनेर होइन, उहाँहरूको प्रेसिडेन्टले चाहिँ एक्जाम लिनुहोस् तपाईँले भन्नुभएको थियो अरे होइन, त्यो भनेर होइन, तर यो मेरो जीवनको लागि हो भनेर चाहिँ हामीले वचनलाई बुझ्नुपर्छ।
Okay, many Christians, they say, we are saved because we believe in Jesus. No.
धेरै इसाईहरूले भन्ने गर्छन्, हामीले येशूमा विश्वास गरेका छौँ, हामीले उद्धार पाइसकेका छौँ भनेर भन्ने गर्छ अरे।
Actually, they do not speak, they do not say according to the Bible, according to the words of God.
त्यो चाहिँ होइन। र यो वाक्य चाहिँ बाइबल अनुसार, परमेश्वरको वचन अनुसार बोलिएको वाक्य होइन, शब्द होइन।
Yeah, later we will study about the righteousness by faith. Yeah, the vital doctrine of the Bible.
र बाइबलको एकदमै मुख्य सिद्धान्त विश्वासद्वारा धार्मिकता भन्ने विषयमा हामी पछि हेर्ने।
Yes, we have to know about the word faith, righteousness. Very important words of the Bible.
र हामीले चाहिँ विश्वास भनेको के हो अनि धार्मिकता भनेको के हो, एकदम महत्त्वपूर्ण शब्द हो यो बाइबलको, त्यसलाई हामी
Okay, let's go back to our topic, salvation.
र हामी फेरि फर्किनेछौँ मुक्ति, जुन हाम्रो मुक्ति भनेको के हो?
What is the salvation? Yes, actually that means no sin, sinless, be state of sinless.
र मुक्ति पाएको भनेको चाहिँ पाप रहित भएको, पाप बिनाको अवस्था हो।
Yes, no sin, only by the blood of Jesus. And then we will be resurrected. We will be saved from death.
र चाहिँ यो भनेको के हो? पाप रहित हुनु, पाप चाहिँ अब एउटा उसो पनि केही नहुनु, येशूको रगतद्वारा अब मृत्युलाई पनि सधैँको लागि जित्नु र पुनरुत्थान हुनु भन्ने अवस्था चाहिँ मुक्तिको अवस्था हो।
And so the Bible says, 1 John chapter 3, verse 3, Yes, those who are waiting for Jesus, they shall wash them as Jesus, like Jesus.
र चाहिँ यहाँ पहिलो यूहन्ना 3 अध्यायको 3 पदले चाहिँ यहाँ हामीलाई स्पष्ट रूपमा भन्दछ, पहिलो यूहन्ना 3:3 कि जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यसै गरी आफूलाई शुद्ध पार्दछन्। हरेक मानिस उहाँमा आशा राख्ने मानिसले चाहिँ उहाँ जस्तो शुद्ध हुनुहुन्छ आफूलाई शुद्ध पार्दछन् भनेर भनेको छ।
Okay, like whom?
को जसरी?
Yes, like Jesus. You must be clean. You must be sinless like Jesus.
येशू जस्तै तपाईँ चाहिँ शुद्ध, धोइएको, शुद्ध र पाप रहित तपाईँ चाहिँ हुनुपर्छ।
How can we be cleansed? How can we be clean?
अब कसरी चाहिँ हामी शुद्ध हुन सक्छौँ?
Only by the blood of Jesus.
मात्र येशू ख्रीष्टको रगतद्वारा।
And then we have to wash our hearts and minds, our conscience, by the blood of Christ.
र हामीले चाहिँ हाम्रो हृदय, हाम्रो मस्तिष्क र सबै कुराहरू चाहिँ येशू ख्रीष्टको रगतद्वारा यसलाई चाहिँ धुनुपर्छ।
Every day, every moment.
प्रत्येक दिन, प्रत्येक क्षण।
Okay, anyway, let's go back to 1 Thessalonians chapter 4, verse 16. Yes, the first, yeah, saved people is the dead in Christ.
र हामी फेरि फर्केर आउनेछौँ पहिलो थेसलोनिकी 4 अध्यायको 16 पदमा। पहिलो मानिस भनेको चाहिँ को को बचाइनेछ? ख्रीष्टमा मरेकाहरू।
Yes, John chapter 5, verse 28 and 29, Jesus says, yes, all the people who are in tombs will hear the voice of the Son of Man.
र चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ यूहन्ना 5:28 र 29मा यहाँ चाहिँ भन्नुभएको छ, चिहानमा हुनेहरूले उसको आवाज सुन्नेछ भनेर यहाँ भन्नुभएको छ।
Yes, we may focus two words. First, all, and another word is time. All the people who are in the tombs will hear, yeah, the voice of the Son of Man.
र त्यहाँ भनेको छ, त्यो घडी आइरहेको छ, त्यो समयको विषयमा हामीले बुझ्नुपर्छ जसमा चिहानमा रहेकाहरू सबैले उनको स्वर सुन्नेछन्। चिहानमा हुनेहरू सबैले उहाँको आवाजलाई के गर्नेछन्? सुन्नेछन्।
Yes, and the righteous persons, actually, yes, they were cleansed by the blood of Christ, and then they became sinless, and then by the blood of Jesus, and then they will be resurrected at the second coming of Jesus.
र येशूको रगतद्वारा उनीहरूलाई शुद्ध बनाइनेछ धर्मी मानिसहरू, अनि त्यसपछि उनीहरूलाई चाहिँ येशू ख्रीष्ट आफैले चाहिँ उहाँको दोस्रो आगमनमा उठाउनुहुनेछ।
And then after that, the living saints will be caught up in heaven.
र त्यसपछि जुन बाँचिरहेका सन्तहरू छन् उनीहरूलाई चाहिँ स्वर्ग उठाइ लगिनेछ।
Okay, compare 1 Thessalonians chapter 4, verse 16 and 17. Yes, Zechariah chapter 12, verse 7.
र अब तुलना गर्नुहोस्, पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पद चाहिँ जकरिया 12:7सँग तुलना गर्नुहोस् अरे।
Okay, let's go to Zechariah chapter 12, verse 7.
हामी जकरिया 12:7मा फेरि हामी जानेछौँ। जकरिया 12 अध्यायको 7 पद। जकरिया 12 अध्यायको 7 पद यहाँ यसरी लेखिएको छ, जकरिया च्याप्टर 12 भर्स 7। अनि दाउदको घरनाको महिमा र यरूशलेमका बासिन्दाहरूको महिमा चाहिँ यहूदाभन्दा उच्च नपारियोस् भनेर परमप्रभुले पहिले यहूदाका बासिन्दाहरू बचाउनु हुनेछ।
Who will be saved first?
पहिले कसलाई बचाउनु हुनेछ अरे?
Yes, tents of Judah.
यहुदाका बासिन्दाहरू, वासस्थानहरू।
And secondly, God will save the house of David and inhabitants of Jerusalem.
दोस्रो चाहिँ परमेश्वरले दाउदको घरना र यरूशलेमका बासिन्दाहरूलाई बचाउनुहुनेछ।
Why?
किन?
Why will God save the house of David and the inhabitants of Jerusalem secondly?
किन चाहिँ यो दाउदको घरना र यरूशलेमका बासिन्दाहरूलाई चाहिँ दोस्रोमा बचाउनु?
Yes, the Bible says the glory of the house of David and the glory of the inhabitants of Jerusalem shall not become greater than that of Judah.
र चाहिँ यो यहुदाको घरना भन्दा, यो यहुदाको त्यो भन्दा चाहिँ दाउदको घरना कहिले पनि के अरे माथि जाने छैन, अगाडि हुने छैन भनेर चाहिँ परमेश्वरले पहिल्यै भन्नुभएको थियो।
Yes, Jerusalem is the capital city, and the Judah, yeah, lived in the rural area of Judah, Israel. And so, yeah, the privilege of living in the capital, actually capital citizens, will be first saved, and then the rural people will be unhappy. Maybe they may complain. Yeah.
र चाहिँ जुन राजधानी सहर यरूशलेममा बस्ने मानिसहरू र उनीहरू चाहिँ पछि यहुदाको चाहिँ पहिले हुनेछन् भने अब त्यो यरूशलेममा बस्ने मानिसहरू यहुदाले चाहिँ त्यहाँ नियन्त्रण गर्ने गर्थ्यो र राजधानी यरूशलेम भए पनि होइन, त्यसपछि उनीहरूले चाहिँ कम्प्लेन गर्न सक्छन् पछि अब चाहिँ हामी चाहिँ राजधानीमा त्यो गर्ने, गाउँमा बस्ने मान्छेले चाहिँ यस्तो गर्यो भनेर त्यसरी चाहिँ उनीहरूले कम्प्लेन गर्न सक्छन्।
Yes, and then we can go to 1 Thessalonians chapter 4, verse 15.
र हामी पहिलो थेसलोनिकी 4:16 16 पदमा जान सक्छौँ।
Yes, let's go let's go to 1 Thessalonians chapter 4, verse 15.
15मा, पहिलो थेसलोनिकी 4:15 पदमा हामी जानेछौँ।
Yes, Apostle Paul says, "For if we believe that Jesus died and rose," sorry, for verse 15. "For this is we say to you by the word of the Lord, that we who are alive and remain until the coming of the Lord will by no means precede those who are asleep."
र 15 पदमा हामी हेर्न सक्छौँ कि किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामी कुनै रीतिले पनि ती सुतेकाहरूलाई उछिन्ने छैनौँ, उछिन्ने छैनौँ भन्ने कुरा चाहिँ छैन।
Yes, Apostle Paul clearly says, the living saints will by no means precede those who are asleep in Christ.
र चाहिँ जीवित रहेकाहरूले चाहिँ सुतेकाहरूलाई कहिले पनि हामी के गर्ने छैनौँ? उछिन्ने छैनौँ उनीहरूभन्दा अगाडि
What is the meaning? By no means precede.
र अब जुन सुतेकाहरूले चाहिँ उछिन्ने छैनौँ भनेको अर्थ चाहिँ के हो त?
And then verse 16 says,
16 पदमा चाहिँ त्यसको छ।
Yes, at the coming of Jesus, the dead in Christ, the last part of 16, verse 16, and the dead in Christ will rise first. They will precede. Yeah.
र चाहिँ अब किन उछिन्न नसकिने रहेछ भने ख्रिस्टमा मरेकाहरू, 16 पदको अन्तिम भन्छ, ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले के गर्नेछन्? बौरी उठ्नेछन्। त्यही भएर जीवितहरूले के गर्न सक्दैनन्? उछिँदैन। उनीहरू चाहिँ पहिले बौरी उठ्छन्, पहिला स्वर्ग जान्छन्।
Okay?
Precede भनेको उछिन्नु।
Understand it?
Yeah.
Yes. What is the meaning of precede?
Precede means उछिन्ने।
Yes. Yeah, the dead in Christ will be resurrected first.
र चाहिँ ख्रिस्टमा मरेकाहरू पहिले के गर्नेछन्? बौरी उठ्नेछन्।
Okay, my wife has passed away 6 years ago, and then, yeah, the day I will see her, she will be resurrected before me. Yes, I will see her.
र चाहिँ मेरो श्रीमती 6 वर्ष अगाडि बित्नुभयो र जब येशू आउनुहुनेछ उहाँ पहिले बौरी उठ्नुहुनेछ र उहाँ चाहिँ स्वर्ग राज्य जानुहुनेछ, उहाँभन्दा अगाडि म जान्न भनेको, म उछिन्दिनँ।
And so I humbly, I'm waiting for Jesus.
र म चाहिँ त्यही भएर नम्र भएर येशूको आगमनको लागि पर्खिरहेको छु त्यो दिनको लागि।
Yes, this is my greatest hope in my life.
र यो चाहिँ मेरो जीवनको लागि सबैभन्दा महान आशा मेरो लागि चाहिँ यो रहेको छ।
Yes, she will be resurrected before me.
र चाहिँ उहाँ चाहिँ मभन्दा पहिले के गर्नुहुनेछ? बौरी उठ्नुहुनेछ।
Yes, and then, okay, we can conclude comparing Zechariah chapter 12, verse 7 and 1 Thessalonians chapter 4, verse 16, we can, yeah, conclude. The tents of Judah are the people, yeah, the dead in Christ.
र चाहिँ हामीले यो जकरिया 12:7 र पहिलो थेसलोनिकी 4:16लाई तुलना गरेर हेर्दाखेरिमा जुन ख्रिस्टमा मरेकाहरू पहिल्यै उठ्नेछन् भन्ने चाहिँ यहुदाका वासस्थानहरू हुन्।
And then, who are the house of David and the inhabitants of Jerusalem?
अब यो जुन दाउदको घराना र यरूशलेमका बासिन्दाहरू भनेको चाहिँ को हो त फेरि?
They are saved, secondly.
उनीहरू चाहिँ के गर्नेछन्? बचाइनेछन् दोस्रो चोटि।
Once again, what is the salvation?
मुक्ति भनेको के हो अरे फेरि भन्नुहोस् त?
Yes. Finally, what is the final salvation?
अब यो चाहिँ अन्तत फाइनल सेल्भेसन भनेको के हो? अन्तत मुक्ति भनेको के हो?
What?
वास्तविक मुक्ति,
Yes, resurrection.
पुनरुत्थान हुनु।
Even though you may confess, yes, I believe in Jesus, but you cannot be, you will not be resurrected.
र तपाईँले हो म यसलाई विश्वास गर्छु भनेर चाहिँ स्वीकार गरे पनि तपाईँको पुनरुत्थान नहुन पनि सक्छ।
Actually, confession is meaningless.
र स्वीकार गर्नु मात्रै भनेको चाहिँ त्यो व्यर्थ हो।
Yes, in my early days, I was a Presbyterian church member.
र म चाहिँ पहिलाको समयमा जुन म चाहिँ Presbyterian मण्डलीको एउटा विश्वासी थिएँ।
Yes. Yes, sometimes some revivalist came to my church, and then he strongly said, I strongly believe in Jesus.
र त्यसपछि चाहिँ जागृति कार्यक्रम ल्याउने व्यक्तिहरूले आएर चाहिँ भन्नुहुन्थ्यो अरे, म येशू ख्रिस्टमा एकदमै बलियोसँग विश्वास गर्छु भनेर चाहिँ भन्थे।
Yes. In my young age, I was so, yeah, actually was trembled before him. Wow, he has a very strong faith.
र त्यसपछि म जवान थिएँ, उहाँको अगाडि म आफै चाहिँ एकदम कामेर एकदम सोच्थेँ, आम्मामा त्यो मान्छेको कति बलियो विश्वास जस्तो मलाई लाग्थ्यो।
But after revival meeting, usually revivalists fought against my pastor because of the money.
अनि कार्यक्रम सकिसकेपछि त त्यो जागृति गराउने प्रचारक त मेरो पास्टरसँग पो झगडा गरे पैसाको लागि।
Yes. He loved the money more than Jesus.
र उहाँले त पैसालाई येशूलाई भन्दा धेरै पो माया गर्नुहुँदो रहेछ।
Even though he said, I strongly believed in Jesus.
र उहाँले चाहिँ त्यसरी भन्नुभयो, म येशूलाई एकदम विश्वास गर्छु भनेर भन्नुभयो।
But actually, he did not commit his sin. Loving money is sin. He did not commit to Jesus.
तर वास्तवमा उहाँले पैसालाई प्रेम गर्ने जुन पाप थियो उहाँमा, त्यो चाहिँ येशूलाई दिनुभएको थिएन।
Actually, he did not believe in Jesus.
वास्तवमा हेर्ने हो भने
He did not commit his sin to Jesus.
उहाँले येशूमाथि विश्वास गर्नुभएको थिएन र आफ्नो पाप येशूलाई दिनुभएको थिएन।
Confession is meaningless.
त्यही भएर स्वीकार गर्नु मात्रै के हो? व्यर्थ हो।
Acknowledgement is also meaningless.
अनि थाहा पाउनु मात्रै पनि व्यर्थ हो।
Yes, once again, James chapter 2, verse 19. Satan acknowledges God is alive.
र फेरि याकुब 2 अध्यायको 19 मा शैतानले के थाहा पायो? परमेश्वर के हुनुहुन्छ?
Yes, he believes in God.
जीवित हुनुहुन्छ भनेर थाहा पायो। र उसले पनि परमेश्वरमा के गर्छ?
Yes, by his own brain.
विश्वास गर्छ। आफ्नै सोच, आफ्नै दिमाग अनुसार विश्वास गर्छ।
Yes. The Bible clearly says also, Satan believes in God.
र बाइबलमा स्पष्ट रूपमा भन्दछ शैतानले पनि येशूमा, परमेश्वरमा के गर्छ? विश्वास गर्छ।
And then Satan must be saved, right?
अब भनेपछि शैतानले पनि उद्धार पाउनुपर्छ, होइन त?
Yes, hallelujah, Satan will be saved.
ल अब शैतानले उद्धार पाउँछ, हालेलुया हो।
Hallelujah.
ल भन्नु
No? Why?
किन?
The Bible clearly says Satan believes in Jesus, believes in God.
बाइबलमा त स्पष्ट रूपमा
And then why?
बाइबलमा स्पष्ट रूपमा भनेको छ अब शैतानले परमेश्वरमा विश्वास गर्छ, येशूमा विश्वास गर्छ।
Why?
अब
Why will not he be saved?
किन चाहिँ अब उद्धार पाउँदैन त?
Yes, actually his believing is just an acknowledgement.
र उसको विश्वास चाहिँ कस्तो खालको विश्वास हो? एउटा थाहा पाएको मात्रै, मैले त्यो गरेको छु, गल्ती गरेको छु भन्ने थाहा पाए मात्रै हो।
Yes, you may say amen. You may say amen, amen, hallelujah, amen. But you will not save.
तपाईँले चाहिँ अब भन्दै गर्दा हालेलुया आमेन भन्ने टाउको हल्लालाई गर्न सक्नुहुन्छ, तपाईँ त्यतिले मात्रै बाँच्ने होइन उद्धार पाउने।
Why? You have not committed your all sins to Jesus. That's the true faith of the Bible.
र किनकि तपाईँले आफ्नो सबै पाप परमेश्वरमा येशूमा समर्पण गर्नु भएको छैन भने हुँदैन, किनकि सत्य विश्वास भनेको चाहिँ आफ्नो सबै पाप येशूलाई दिनु हो, समर्पण।
Later we will study about the faith, biblical faith. Faith is an action, committing, entrusting action, not a word, not an acknowledgement.
र चाहिँ हामी पछि पढ्नेछौँ विश्वास भनेको चाहिँ समर्पण गर्ने कार्य हो, यो चाहिँ शब्द होइन, यो चाहिँ काम हो भन्ने कुरा चाहिँ हामी पछि पढ्छौँ।
Okay, let's go back to Zechariah chapter 12, verse 10 once again.
र फेरि हामी फर्केर आउनेछौँ जकरिया 12 अध्यायको 10 पदमा।
Yes, we must think of the context of the Bible.
र हामीले चाहिँ यो बाइबलले भन्न खोजेको के हो भन्ने त्यो जुन सारलाई चाहिँ हामीले बुझ्नु आवश्यक छ।
Once again, from Zechariah chapter 12 to 14, yeah, it prophesied the last days.
र जकरिया 12 अध्यायदेखि 14 अध्यायसम्म यसले चाहिँ अन्तिम दिनहरूको विषयमा वास्तवमा यसले बताएको हो।
Yes, in this context, we must study Zechariah chapter 12, verse 10.
र यो जुन सारमा रहेर, यो सूचीमा रहेर चाहिँ हामीले जकरिया 12:10 चाहिँ पढ्नु आवश्यक छ।
Yes, Zechariah chapter 12, verse 10, we can find the house of the people, the house of David and the inhabitants of Jerusalem.
र त्यहाँ चाहिँ हामी जुन दाउदको घराना, त्यसै गरी यरूशलेमका बासिन्दाहरूको विषयमा हामी पाउँछौँ।
First, we can find in Zechariah chapter 12, verse 7, tents of Judah.
र हामी जकरिया 12:7 यहाँ के पाउँछौँ? यहुदाका वासस्थानहरू भन्ने हामी पाउँछौँ।
Yes, they will be saved first.
पहिलो चाहिँ को बचाइनेछ? यहुदाका वासस्थानहरू बचाउनु हुनेछ।
And the house of David and inhabitants of Jerusalem, they will be saved secondly.
र त्यसपछि दोस्रो चाहिँ दाउदको घराना र यरूशलेमका बासिन्दाहरू।
Yes, and then in comparison with 1 Thessalonians chapter 4, verse 16 and 17.
र यही कुरालाई पहिलो थेसलोनिकी 4:16-17सँग तुलना गरेर हेर्न सक्छौँ।
Yes, the tents of Judah, the dead in Christ.
र यो अब यहुदाको जुन यहुदाको वासस्थानले चाहिँ कसलाई प्रतिनिधित्व गर्छ? ख्रीष्टमा मरेकाहरूलाई प्रतिनिधित्व गर्छ।
And then the house of David and the inhabitants of Jerusalem, the living saints.
र त्यसपछि जुन दाउदको घरना यरूशलेमको बासिन्दाहरूले चाहिँ जीवित रहेका सन्तहरूलाई प्रतिनिधित्व गर्छ, जिउँदै स्वर्ग जाने मान्छेहरूलाई।
Yes, yes, the Bible clearly says.
र बाइबलले यो कुरा स्पष्ट रूपमा भनेको छ।
And so we can conclude Zechariah chapter 12, verse 10 is the prophecy, is the promise to the living saints.
र यो हामीले स्पष्ट रूपमा भन्न सक्छौँ कि जकरिया 12 जुन 10 पद छ, यो चाहिँ जीवितहरूको लागि, जुन जीवित रहेका सन्तहरूको लागि चाहिँ बताइएको प्रतिज्ञा हो।
Oh, I'm sure Jesus will come soon.
र म पक्कासँग भन्न सक्छु कि येशू ख्रीष्ट चाँडै आउनुहुनेछ।
Yes, yes, I'm sure we are living in the last days.
र चाहिँ हामी अन्तिम दिनहरूमा चाहिँ बाँचिरहेका छौँ, म पक्कासँग भन्न सक्छु।
Yes, many signs are being fulfilled now.
र धेरैवटा चाहिँ चिन्हहरू चाहिँ अहिले पुरा हुँदै आइरहेको छ, सङ्केत।
Yes. Jesus will come soon. Do you believe that?
येशू ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ। के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ?
Yes, many signs are being fulfilled.
र धेरै चिन्हहरू चाहिँ पुरा भइरहेका छन्।
Yes, maybe in our lives we can see Jesus. Yeah. We will see Jesus in our lives.
र हामी जीवित रहँदै हामी बाँचिरहेकै अवस्थामा, सायद मलाई लाग्छ हामी बाँचेकै अवस्थामा येशू ख्रीष्टलाई हामी देख्नेछौँ।
Do you believe that?
के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ?
Yes, sure. Yes, maybe. Yeah. Because the prophecies, yeah, are very rapidly being fulfilled now.
हो, हामी चाहिँ यो हुन सक्छ, सायद यो हुनै सक्छ भन्ने चाहिँ म भन्न सक्छु। किन भन्दा भविष्यवाणी चाहिँ एकदम द्रुत गतिमा पुरा हुँदै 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 आएको छ।
Okay, in our training, yes, I will study with you the last days, eschatology.
र चाहिँ तपाईँहरूसँग यो तालिममा म अन्तिम दिनको विषयमा, जुन एस्केटोलोजीको विषयमा विशेष गरी कुरा गर्न चाहन्छु।
Anyway, yes, this promise, this prophecy is for us.
र यो प्रतिज्ञा, यो जुन प्रतिज्ञा चाहिँ हाम्रो लागि गरिएको हो।
Once again, we are going back to Zechariah chapter 12, verse 10 again.
र फेरि हामी जकरिया 12:10 फर्किनेछौँ, त्यहाँ जानेछौँ।
Yes, God promised us, I will pour my spirit, the spirit of grace and supplication, on the last remnant people, the house of David and the inhabitants of Jerusalem.
र चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ, म मेरो अनुग्रह र बिन्तीको आत्मा यरूशलेमका बासिन्दाहरू दाउदको घरनाहरूमाथि खन्याउनेछु, शेष मानिसहरूमाथि, बाँकी सन्तानमाथि म खन्याउनेछु भनेर भन्नुभएको छ।
Yes, we can find the word remnant people, Revelation chapter 12, verse 17, the last people of God on this earth.
र चाहिँ हामी प्रकाश 12:17 हामी पाउँछौँ कि यो शेष मानिसहरू, बाँकी रहेका मानिसहरू भनेको चाहिँ को हो भन्ने कुरा हामी पाउँछौँ।
Yes, we are the remnant people of God.
र हामी चाहिँ परमेश्वरका बाँकी सन्तान, शेष मानिसहरू हौँ।
Yes, the Bible clearly prophesies of this people, of us.
र बाइबलले चाहिँ यो स्पष्ट रूपमा शेष मानिसहरू भनेर चाहिँ हामीलाई यो बाँकी रहेको सन्तान भनेर चाहिँ स्पष्ट रूपमा बाइबलले चाहिँ प्रमाणित गरेको छ, बताएको छ।
Remnant people. Yes, we can. Yeah, yeah. In the second week, we will study about the Holy Spirit. Yeah.
And then at that time I will explain more. Very important promise.
र दोस्रो हप्तामा हामी पवित्र आत्माको विषयमा पढ्नेछौँ र एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण प्रतिज्ञाहरू म तपाईँहरूलाई चाहिँ यहाँ वर्णन गर्नेछु।
Yes, God clearly, yeah, promised the outpouring of the Holy Spirit at the last days.
र परमेश्वरले स्पष्ट रूपमा अन्तिम दिनमा पवित्र आत्माको जुन पवित्र आत्मा खन्याउनु हुनेछ भन्ने कुरा छ, त्यो चाहिँ हामी उहाँको महान प्रतिज्ञा हो, त्यसलाई हामी हेर्नेछौँ।
Yes, God poured His Holy Spirit at the primitive church, Pentecost.
र चाहिँ परमेश्वरले जुन पेन्तिकोसको दिनमा जस्तै उहाँको मण्डलीलाई उहाँले चाहिँ पवित्र आत्मा खन्याउनु हुनेछ।
Yes, we must not forget this promise is for us, the remnant people, the last day God's people. Yes, God will pour His Holy Spirit like the Pentecost. He will pour His Holy Spirit on the last people,
र चाहिँ जसरी र पेन्तिकोसको दिनमा जसरी परमेश्वरले आफ्नो पवित्र आत्मा खनाउनु भएको थियो, त्यसै गरी यो अन्तिम दिनमा पनि आफ्नो शेष मानिसहरूलाई, बाँकी सन्तानलाई चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्माको वर्षा खन्याउनु हुनेछ।
remnant people. Very important. Yeah.
एकदम महत्त्वपूर्ण।
Yes, in Israel we will see sowing and harvesting. Harvest.
र इजरायलमा हामी हेर्न सक्छौँ एउटा रोप्ने समय, त्यसपछि कटनी गर्ने समय।
Yes, before sowing, yes, God usually gives them small amount of rains.
र चाहिँ रोप्नुभन्दा अगाडि परमेश्वरले के गर्नुहुन्छ? वर्षा दिनुहुन्छ सानो, होइन?
We call it early rain.
र सानो वर्षा दिनुहुन्छ, त्यसलाई हामी भन्छौँ पहिलो वर्षा।
Yeah, for sprouting and growing up.
र यो चाहिँ त्यो बिउ उम्रिनलाई, त्यसपछि यो सप्रिनलाई, यो चाहिँ बढ्दै जानको लागि पहिलो वर्षा होइन यहाँ हुन्छ, दिइन्छ।
Yes, and then finally, yeah, we call it early rain.
र यसलाई हामी के भन्छौँ? पहिलो वर्षा भनेर भन्छौँ।
And finally, yeah, we can find the grains.
र त्यसपछि यो बिउ बढ्छ बढ्छ बढ्छ, त्यसपछि यसमा चाहिँ बालाहरू लाग्छन्।
And before the harvest, these grains must be full grain.
र त्यसपछि चाहिँ यो कटनी गर्नुभन्दा अगाडि चाहिँ यो बालीहरूमा चाहिँ के हो, बालीहरू चाहिँ के हुन्छ, यो चाहिँ पुरा तयारी हुन्छ, पुरै तयारी हुन्छ।
Yes, we call this rain the latter rain.
र त्यसपछि यसमा वर्षा हुन्छ, जुन चाहिँ अन्तिम वर्षा, जुन अन्तिम वर्षा चाहिँ यहाँ हुन्छ।
For the harvest.
र यो चाहिँ कटनीको लागि, जुन चाहिँ अब यो काट्नको लागि, बाली काट्नको लागि भएको यो चाहिँ वर्षा हो।
Okay, we can see Jesus in Revelation chapter 14, verse 14 and 15. Yeah.
हामी प्रकाश 14 अध्यायको 14 र 15मा येशू ख्रिस्टलाई हामी देख्न सक्छौँ।
Jesus will come for the harvest.
र येशू ख्रिस्ट चाहिँ के को लागि आउनुहुनेछ? कटनी गर्नको लागि आउनुहुनेछ।
Yes, as a harvester, Jesus will come and gather all full grains.
र चाहिँ येशू ख्रिस्ट आउनुहुनेछ र सबै बालीहरू चाहिँ कटनी गर्नुहुनेछ।
Yes. Grains must be full, full grains. And then he will harvest.
र जब बाली तयारी हुन्छ, जब बालीहरू सबै जुन त्यो बालाहरू, जुन धानको बालाहरू अथवा त्यो जुन बालाहरू चाहिँ तयार हुन्छ, त्यसपछि चाहिँ कटनी गर्ने मान्छे रेडी हुन्छन्। त्यही भएर येशू ख्रिस्ट चाहिँ न्याय गर्न आउनुहुनेछ।
And then, according to the Bible, God must pour the latter rain before his harvest.
र अब बाइबल अनुसार कटनीको समयभन्दा अगाडि, न्यायको समयभन्दा अगाडि परमेश्वरले आफ्नो वर्षा, अन्तिम वर्षा दिनुपर्ने हुन्छ, खन्याउनु पर्ने हुन्छ।
Yes, and the Bible, yeah, says, Hosea chapter 6, verse 3.
र बाइबलमा चाहिँ
Yes, later we will study about this. Hosea chapter 6, verse 3.
र हामी होशे 6 अध्यायको 3 पद हामी यसलाई हेर्नेछौँ, पछि यसलाई हामी अध्ययन गर्नेछौँ।
Yes, Yeah.
6 अध्यायको 3।
This verse says, "Let us know, let us pursue the knowledge of the Lord. His going forth is established as the morning. He will come to us like the rain, like the latter and former rain to this earth."
र यो होशे 6 अध्यायको 3 पदमा भन्दछ, यसैले हामी उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नुको पछि लागौँ, उहाँको उदय बिहानीको निश्चित छ, उहाँ वर्षा झैँ पृथ्वीमा वर्षन्ने पछिल्लो र अघिल्लो वर्षा झैँ हामी कहाँ आउनुहुनेछ।
Yes. He will come to us like the rain,
र उहाँ चाहिँ कसरी आउनुहुनेछ?
like the latter and the former rain to the earth.
र यो पहिलो वर्षा, अघिल्लो वर्षा र पछिल्लो वर्षा, जुन पहिलो वर्षा र अन्तिम वर्षा जसरी उहाँ के गर्नुहुनेछ?
Yes, the former rain, the former Holy Spirit, yeah, has been poured upon the primitive churches.
र अघिल्लो वर्षा जुन चाहिँ पहिलो वर्षा चाहिँ उहाँले तोकिएको मण्डलीको लागि के गरिएको थियो, भएको थियो, आउनु भएको थियो परमेश्वर।
Yes, surely we are waiting for the latter rain.
र अहिले हामी कुन वर्षाको लागि पर्खिँदैछौँ? पछिल्लो वर्षाको लागि, अन्तिम वर्षाको लागि अहिले हामी पर्खिँदैछौँ।
Yes, God surely promised us the latter rain.
र परमेश्वरले चाहिँ यो पवित्र आत्मा पछिल्लो झरी, पछिल्लो वर्षा, अन्तिम वर्षाको चाहिँ प्रतिज्ञा गर्नुभएको छ।
Holy This latter rain will be poured upon the house of David and on the inhabitants of Jerusalem.
र यो अन्तिम वर्षा चाहिँ दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमा के गरिनेछ? खन्याइनेछ।
Who are they?
को हो उनीहरू?
Yes, remnant people. The last day people.
Remnant people, शेष मानिसहरू, अन्तिम दिनमा बाँचेका इसाई।
Yes, God promised us the remnant people, the latter rain Holy Spirit.
र चाहिँ परमेश्वरले अन्तिममा बाँकी रहेका मानिसहरू, शेष मानिसहरूमा म पवित्र आत्मा खन्याउने छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ।
Understand it?
यो कुरा बुझ्नुभयो?
This is very important, precious promise for us.
र यो एकदम महत्त्वपूर्ण, एकदमै बहुमूल्य प्रतिज्ञा हाम्रो लागि रहेको छ।
Yes, like the disciples of Jesus who had received the former rain, early rain. Yes, we will preach the gospel in the power of the Holy Spirit, and we will make the dead people be resurrected. Yes, wonderful miracles will be happen.
र त्यसपछि चाहिँ येशूको चेलाहरूले जस्तै हामीले जुन पवित्र आत्मा पाउनेछौँ, त्यसपछि चाहिँ धेरै प्रचार प्रसारका कामहरू हामी गर्नेछौँ र मरेका मानिसहरूलाई उठाउने समेतको कामहरू चाहिँ हामी गर्नेछौँ।
Yes, that is the promise of God.
त्यो चाहिँ महान प्रतिज्ञा जुन परमेश्वरको रहेको छ।
Yes, this prophecy clearly says,
र यहाँ चाहिँ यो भविष्यवाणीले स्पष्ट रूपमा चाहिँ बताएको।
I will pour the spirit of grace and supplication upon the house of David and the inhabitants of Jerusalem.
र चाहिँ यो दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमा चाहिँ म पवित्र आत्मा, म चाहिँ जुन अनुग्रह र बिन्तीको आत्मा चाहिँ के गर्नेछु, खन्याउनेछु भन्ने चाहिँ प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ।
How can we receive the Holy Spirit?
कसरी हामी पवित्र आत्मालाई चाहिँ स्वीकार गर्न सक्छौँ?
Yes, the book of Acts, chapter 2, verse 38.
र प्रेरित 2 अध्यायको 38 पदमा।
Yes, first we must repent.
पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ।
Yes, later we will study about the repentance.
र हामी पश्चातापको विषयमा पनि हामी पछि अध्ययन गर्नेछौँ।
And totally be forgiven.
त्यसपछि पश्चाताप गरिसकेपछि तपाईँको पाप के हुनुपर्छ? क्षमा पाउनुपर्छ।
And then we can be baptized
अनि त्यसपछि हामी के गर्न सक्छौँ? बप्तिस्मा
as the sign of forgiveness.
र मैले क्षमा पाइसकेको छु भन्ने चिन्ह चाहिँ बप्तिस्मा।
And then we can receive the gift of the Holy Spirit.
र त्यसपछि मात्रै त्यसपछि मात्र चाहिँ हामी के पाउँछौँ? पवित्र आत्माको वरदान पाउनेछौँ।
Yes, and then without the forgiveness, we can never receive the Holy Spirit.
र यो पाप क्षमा नभएसम्म हामी चाहिँ पवित्र आत्मा पाउन सक्दैनौँ, पवित्र आत्माको वरदान।
Okay, I'd like to ask a question this morning.
र यो बिहानीमा म प्रश्न सोध्न चाहन्छु,
Were you forgiven totally of all your sins?
के तपाईँको पाप चाहिँ के पुरा रूपमा क्षमा पाउनु भएको छ?
Are you clean like Jesus?
के तपाईँ चाहिँ येशू ख्रीष्ट जस्तै शुद्ध भइसक्नु भएको छ?
Are your consciences are clean like Jesus?
के तपाईँको समझ चाहिँ येशूको जस्तै चाहिँ समझ शक्ति चाहिँ येशूको जस्तै शुद्ध छ?
Yes. Without total forgiveness, you can never receive the Holy Spirit.
र यो पुरा रूपमा चाहिँ क्षमा नपाइकन तपाईँले चाहिँ पवित्र आत्मा पाउन सक्नुहुन्न।
Okay. How can we be repented?
र अब कसरी हामी पश्चाताप गर्ने त? पश्चातापी हुने।
Later we will study about the repentance. Actually, repentance is also the gift of God, not ours.
र चाहिँ यो पश्चाताप भनेको पनि परमेश्वरको वरदान हो, हाम्रो होइन। यो पनि हामी यसको विषयमा हामी हेर्छौँ।
Yes, we are saying, yeah, I repent of my sins. No, you can never repent of your sins.
र चाहिँ हामीले भन्छौँ कि म मेरो पाप पश्चाताप गर्छु भनेर। होइन, तपाईँले कहिले पनि आफ्नो पाप पश्चाताप गर्न सक्नुहुन्न।
Because the Bible says repentance is the gift of God, not yours.
र चाहिँ बाइबलमा स्पष्ट रूपमा भनेको छ पश्चाताप चाहिँ परमेश्वरको वरदान हो भनेर, तपाईँको होइन।
Yes, later we will study about that. Repentance was given. Yes, was given to us from God.
र यो पश्चाताप चाहिँ हामीलाई दिएको हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ, अध्ययन गर्छौँ।
Yes, Book of Acts, chapter 11, verse 18.
प्रेरित
Repentance was given to the Gentiles.
र हामी प्रेरित 11 अध्यायको 18 हेर्छौँ भने
Why does the Bible say so? Later we will study about this.
अन्य जातिहरूलाई पनि जीवनका निम्ति पश्चाताप दिनुभयो भनेर यहाँ भनिएको छ। अब यो पश्चाताप चाहिँ कसरी दिनुभयो, यो किन भन्ने कुरा चाहिँ हामी पछि हेर्छौँ।
Yes, we usually say, yes, we must repent of our sins and then God will forgive us our sins.
र
No, there is no such a saying in the Bible.
हामी भन्छौँ हामीले आफ्नो पाप पश्चाताप गऱ्यौँ भने, आफैले पश्चाताप गऱ्यौँ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ हामी भन्छौँ। तर त्यस्तो किसिमको शब्द चाहिँ त्यो वाक्य चाहिँ बाइबलमा छैन।
Yes, not only forgiveness, but also repentance are the gifts of God.
क्षमा मात्रै होइन, पश्चाताप पनि परमेश्वरको वरदान हो।
God gives us repentance.
परमेश्वरले हामीलाई पश्चाताप दिनुहुनेछ।
Once again, I appeal to you. Yes, please, please, don't make the biblical words, yeah, as yours. Don't make the words of God as yours.
म फेरि आह्वान गर्न चाहन्छु, कृपया परमेश्वरको वचनलाई तपाईँको आफ्नो वचन जस्तो नबनाइदिनुहोस्।
Make the words of God as God's word, not yours.
परमेश्वरको वचनलाई परमेश्वरकै वचन बनाउनुहोस्, तपाईँको वचन नबनाउनुहोस्।
Many people, used the words of God as theirs, actually.
धेरै मानिसले परमेश्वरको वचनलाई आफ्नो वचन बनाएर चाहिँ प्रयोग गर्छन्।
Let the Bible speak,
Bible आफैलाई बोल्न दिनुहोस्।
as Martin Luther said. Yes, preach the words of God. Preach the word of God, not your words.
Martin लुथरले पनि भन्नुभयो, परमेश्वरको वचन प्रचार गर्नु, आफ्नो वचन होइन भनेर भन्नुभयो।
Okay.
Actually, I have followed the words of Jesus only, not the theologians' words. I have followed only the words of Jesus.
र वास्तवमा मैले येशू ख्रीष्टको वचन, परमेश्वरको शब्दहरूलाई मात्रै पछ्याएको छु, कुनै पनि बाइबल विज्ञहरूको कुराहरूलाई पछ्याएको छैन।
And so I'm now delivering only the words of Jesus.
र त्यही भएर अहिले पनि मात्र येशू ख्रीष्टको वचनहरू म तपाईँहरूलाई बाँड्दैछु।
If you find something, in my words different from the words of God, anytime, you may say to me. Don't worry about that.
र चाहिँ परमेश्वरको वचनभन्दा, येशूको चाहिँ वचनभन्दा फरक मैले बोलिरहेको तपाईँले पाउनुभयो भने कुनै पनि समयमा मलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, चिन्ता नगर्नु।
Yes, the words of God is the life only.
किनकि परमेश्वरको वचन मात्रै जीवन हो।
Right?
हो।
Not theologians' words, but words of Jesus is the life.
र चाहिँ यो बाइबल विज्ञहरूको शब्दमा होइन, तर परमेश्वरको वचनमा चाहिँ के छ? जीवन छ।
This word, only this word can make us to be alive, to be resurrected.
र मात्र यो वचनले हामीलाई बाँच्न र पुनरुत्थान हुनको लागि यसले नै हामीलाई मद्दत गर्दछ।
Actually, I fear, even myself will not say only the word. Yeah, I fear actually about that.
र म आफै पनि जुन चाहिँ म आफै पनि डराउँछु कि मैले परमेश्वरको वचन मात्रै बोलिरहेको छु या छैन भनेर म आफै पनि त्यो अनुभव गर्छु। म आफै पनि त्यो कुराहरूमा डराउँछु।
Okay, let's go. Yes, once again, by the Holy Spirit. Yes, actually, what did God give us by the Holy Spirit?
पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई के दिनुभएको छ?
What did you receive from God by the Holy Spirit?
अब पवित्र आत्माद्वारा तपाईँ चाहिँ के कुरा पाउनु भएको छ परमेश्वरबाट? Counsel is the counsel.
Yes, Romans chapter 5, verse 5.
यसको उत्तर हामी हेर्छौँ चाहिँ रोमी 5:5 मा।
Yes, Apostle Paul says, now hope does not disappoint, because the love of God has been poured out in our hearts by the Holy Spirit who was given to us.
यहाँ चाहिँ रोमी 5:5 मा यहाँ चाहिँ बताइएको छ कि पवित्र आत्माद्वारा हामीमा के खनाइएको छ? परमेश्वरको प्रेम खनाइएको छ।
Yes, the love of God has been poured out in our hearts by the Holy Spirit who was given to us.
पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हामीमा के गरिएको छ? खनाइएको छ।
Yes, very interestingly, this word poured, has been poured, in Greek word, ekchoneo in Greek word, ekkuno, actually. This word has a brotherly word in Greek. Yeah. The book of Acts, chapter 2, verse 33, the Holy Spirit was poured upon us. And the brother word, actually, ekchoneo.
र चाहिँ यो रोमी 5:5 मा भएको जुन खन्याइएको छ, खनाइएको छ भन्ने शब्द छ, जुन खन्याइएको,
Actually, yeah, same words actually.
यो खन्याइएको भन्ने शब्द जुन रोमी 5:5 भएको शब्द, जुन जसलाई यसको ग्रिक शब्द
Ekcheo, actually. Ekcheo. Yeah, actually that is the brother words, ekcheo.
एक्खेओ, एक्खेनो,
Ekcheo, ekkuneo, ekkuno.
एक्खोनो,
The brother words is almost same words.
यो एक्खेनो भन्ने शब्द छ रोमी 5:5 जुन ग्रिक शब्द,
Yeah. Like the water being poured. Yeah.
र प्रेरित 2:33 चाहिँ यही शब्द, यो खन्याइएको भन्ने शब्द चाहिँ फेरि।
Ekcheo, yeah, ekkuno. Anyway, what was poured upon us by the Holy Spirit? The Bible says, the love of God.
र अब पवित्र आत्मा जुन खन्याइएको पवित्र आत्माद्वारा के खन्याइएको छ अरे हामीमा? बाइबलले के भन्छ? के खन्याइएको छ? परमेश्वरको प्रेम।
Okay. What was poured upon us, actually?
के खन्याइएको छ अरे हामीमा?
Yes, the love of God.
परमेश्वरको प्रेम।
Yes, First John chapter 4, verse 9.
पहिलो यूहन्ना 4 अध्यायको 9।
First John chapter 4, verse 9. Yeah. The Bible says, in this, the love of God was manifested toward us, that God has sent his only begotten Son in the world, that he might live through him. In this, the love of God was manifested toward us, that God has sent his only Son into the world and died.
र पहिलो यूहन्ना 4:9 हामी हेर्छौँ भने हामी उहाँद्वारा जिउन सकौँ भन्ने हेतुले परमेश्वरले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनु भयो। हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो।
Yes, verse 10 says,
10 पदले भन्दछ,
in this is love, not that we love God, but that he loved us and sent his Son to be the propitiation for our sins. Yes.
र 10 पदले भन्दछ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो। आमेन।
Yes. Where can we find the love of God?
हामीले परमेश्वरको प्रेम कहाँ पाउन सक्छौँ?
Yes, on the cross.
क्रुसमा।
Yes, and so God will pour his love upon us by the Holy Spirit. And then we can go to the end of the world to deliver his message, his love.
परमेश्वरले आफ्नो प्रेम पवित्र आत्माद्वारा हामीमा खन्याउनु हुनेछ। त्यसपछि हामी चाहिँ सारा संसारमा गएर उहाँको सन्देश प्रचार गर्नेछौँ।
Yes, by the former rain, Holy Spirit, the disciples of Jesus went to the end of Europe. But by the latter rain, Holy Spirit, we will go to the end of the world to deliver his message, his God, his love.
र चाहिँ पहिलो वर्षा, पहिलो पवित्र आत्माको वर्षाले येशूको चेलाहरूले चाहिँ प्रचार गरे, युरोपको अन्तसम्म प्रचार गरे। तर अब अन्तिम वर्षा जुन परमेश्वरले हामीलाई दिन खोज्दै हुनुहुन्छ, त्यो वर्षा पाएपछि चाहिँ हामी सारा जगतको अन्तसम्म गएर प्रचार गर्नेछौँ। आमेन।
Okay, we are 112, 120.
र हामी चाहिँ लगभग 120 जना जति छौँ।
Yes. Like the disciples of Jesus in the upper room of Marcos. Yes.
We can be received the latter rain Holy Spirit.
र चाहिँ त्यो
I hope and pray, all of us, like the disciples of Jesus, yeah, I hope we can be received. We can receive the latter rain Holy Spirit.
र चाहिँ माथिल्लो होइन, माथिल्लो तल्लामा चाहिँ जुन मार्कसको घरमा चाहिँ त्यहाँ बसेर जब प्रार्थना गर्दैछ चेलाहरू, त्यो बेलामा चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूले पाएका थिए, पवित्र आत्मा आएका थिए। र हामी पनि अहिले माथिल्लो तलामा छौँ र 120 जना लगभग छौँ। र म आशा गर्दछु कि त्यस्तै पवित्र आत्मा हामीले पनि पाएका हौँ। आमेन।
Yes, let's pray for the Holy Spirit.
त्यस कारणले गर्दा पवित्र आत्माको लागि प्रार्थना गरौँ।
Yes, the only hope that we can have is outpouring of the Holy Spirit.
र मात्र एउटा आशा हामीमा रहेको छ, त्यो भनेको चाहिँ पवित्र आत्मा हामीमा खन्याउनु, हामीमा आउनु।
Without the Holy Spirit, we can never experience and feel the love of God.
पवित्र आत्मा बिना हामीले कहिले पनि परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्दैनौँ।
Yes, you can look Jesus, yeah, superficially. Yeah, he loves me. He died for me. Yeah, I know, I know. Very superficial experience.
र तपाईँले चाहिँ साधारण जुन अनुभवबाट भन्नु, हो मलाई येशू थाहा छ, उहाँ मेरो लागि मर्नुभयो, त्यसपछि हो येशू ख्रीष्ट, म चिन्छु, मलाई थाहा छ भनेर भन्न सक्नु होला।
But if the Holy Spirit will be poured upon us, then we will experience the same experience recorded in Zechariah chapter 12, verse 10.
र यो जब पवित्र आत्मा हामीमा खन्याइन्छ, जुन जकरिया 12:10 लेखिएको जस्तै अनुभव चाहिँ हामीमा हुनेछ।
Yes, this morning I can, witness my last days experience.
र चाहिँ यो अन्तिम दिनको अनुभवहरू चाहिँ यस बिहानीमा म तपाईँहरूलाई साक्षी दिन चाहन्छु।
Yes, many, many years ago, we started our training program in Korean Training Center.
र चाहिँ कोरियाको तालिम सेन्टरमा हामीले धेरै वर्ष अगाडि यो कार्यक्रमलाई सुरुवात गऱ्यौँ।
Yes, at that time, I emphasized the silence. And no one could say something.
र त्यो समयमा चाहिँ मैले सबैजना चाहिँ शान्त हुनुहोस्, कसैले केही बोल्नै पाउँदैन भनेर चाहिँ त्यसरी चाहिँ मैले भनेको थिएँ।
But one man, one deacon, came to me and knocked my office door.
तर एकजना डिकन आउनुभयो र आएर मेरो अफिसको ढोका चाहिँ ढकढक गर्नुभयो।
And then, yes, I told him by motion only, because I couldn't say anything.
र त्यसपछि मैले चाहिँ हाउभाउमा उहाँलाई भने, किनकि मैले चाहिँ केही बोलेको थिएन, केही बोल्न सकेको थिएन।
Yeah, don't come in.
नआउनुहोस् नआउनुहोस् भनेर चाहिँ मैले आऊ भन्नु,
Yes, I couldn't say to you.
म चाहिँ बोल्न सक्दिनँ, हाउभाउ दिएँ मैले।
But he did not come out, actually.
तर त्यो मान्छे चाहिँ बाहिरै निस्केन।
Never. Yeah. And then I let him come in and then let him be seated on the chair.
र त्यसपछि चाहिँ आउनुभयो, अब बाहिरै निस्किन नमानेपछि ल बस्नुहोस् भयो, त्यहाँ बस्नुभयो, बसाएँ।
And then bowing his head, and he began to say,
र आफ्नो शिर निहुर्याएर त्यसपछि उहाँले चाहिँ भन्न थाल्नुभयो।
yes, I have seen his eyes becoming red, actually. Yeah.
र त्यसपछि उहाँको आँखा एकदम रातो भएको थियो, म देख्दै थिएँ।
Yeah. I thought, yeah, maybe he had some problem. And then, yeah, I couldn't say anything to him.
र मैले सोचेँ कि केही समस्या भयो होला उसलाई, म केही पनि भन्दैन भन्ने सोचेर बसेँ।
After a while, he began to say,
र केही समयपछि उहाँले भन्न सुरु गर्नुभयो,
"Pastor,
पास्टर बुवा,
I've been to the mountain sanctuary and prayed."
र म चाहिँ गएँ, पहाडमा गएँ, त्यहाँ गइसकेपछि प्रार्थना गरेँ पवित्र स्थानमा।
And he said, "Pastor,
उहाँले भन्नुभयो पास्टर भनेर,
I can never live. I can live. I cannot live anymore."
र चाहिँ अब म धेरै बाँच्न सक्दिनँ।
But I couldn't say anything to him. I could not answer him because I have promised him not to say anything.
र चाहिँ अब मैले प्रतिज्ञा गरिसकेको थिएँ केही पनि बोल्न मिल्दैन भनेर, त्यही भएर मैले केही पनि भन्न सकिनँ।
Yes.
त्यसपछि उहाँले चाहिँ मलाई त्यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यो कुराहरू।
Yeah, he himself said, the second word is, "Pastor,
र उहाँ आफैले चाहिँ भन्नुभयो अर्को दोस्रो शब्द पास्टर भनेर,
I'm a sinner.
म चाहिँ पापी हुँ,
I killed my father.
मैले नै मेरो बाउलाई मारे हुँ,
I killed my father."
मैले मेरो बुवालाई मारे हो।
That was struck me.
र त्यो कुराले मलाई झड्का दियो।
He realized
उसले चाहिँ महसुस गर्नुभयो, उहाँले महसुस गर्नुभयो
he killed his heavenly Father,
मैले चाहिँ मेरो स्वर्गीय पितालाई चाहिँ मारे रहेछु भन्ने कुरा उहाँले चाहिँ महसुस गर्नु।
not the Roman soldiers.
र यो रोमी साम्राज्यका मानिसहरूले होइन रहेछ, त्यो रोमन आर्मीहरूले, त्यो सैनिकहरूले होइन रहेछ।
He himself killed his Father, Jesus, on the cross by his sins.
र चाहिँ मेरो पापले गर्दा मैले मेरो बुवा येशूलाई क्रुसमा मारे हुँ भन्ने कुरा चाहिँ उहाँले महसुस गर्नुभयो।
And he could not lift up his head.
त्यसपछि त्यो उहाँले चाहिँ आफ्नो शिर ठाडो गर्न सक्नु भएन।
Yes, silently he wept over and over.
र त्यसपछि एकदमै शान्त भएर उहाँ रुन थाल्नुभयो।
At the time I realized the Holy Spirit was poured upon him.
र त्यो समयमा मैले महसुस गरेँ कि पवित्र आत्मा उहाँमा खन्याइएको थियो।
If you kill your father, can you live more? You yourself kill your father. How can you live more?
अब तपाईँ आफैले आफ्नो बुवालाई मारेसी, आफ्नो बुवालाई आफैले मारेसी के तपाईँ अझ धेरै बाँच्न सक्नुहुन्छ?
Don't you know? You kill your heavenly Father, right?
तपाईँलाई थाहा छ तपाईँले आफ्नो स्वर्गीय पितालाई मार्नु भएको छ, क्रुसमा तपाईँले मार्नु भएको छ।
On the cross, who did kill, who did pierce your Father's heart?
उहाँको हृदयमा घोच्ने, उहाँको हृदयमा कसले घोचेको? पिताको हृदयमा
Our sins, you and I killed our Heavenly Father on the cross.
तपाईँ र मेरो पापले, तपाईँ र मैले चाहिँ हाम्रो स्वर्गीय पितालाई, हाम्रो बुवालाई चाहिँ क्रुसमा तपाईँ र मैले मारेका हौँ।
Do you know that?
के कुरा, यो कुरा तपाईँलाई थाहा छ?
No, actually you don't know.
र
You killed your father on the cross.
वास्तवमा चाहिँ यो कुरा थाहा छैन, तपाईँलाई थाहा छैन, तपाईँ आफैले चाहिँ आफ्नो बुवालाई क्रुसमा मारे हो भन्ने कुरा।
Only by the Holy Spirit you can realize
र यो कुरा चाहिँ मात्र पवित्र आत्माद्वारा तपाईँले महसुस गर्न सक्नुहुन्छ,
you have killed your father on the cross.
आफ्नो बुवालाई चाहिँ क्रुसमा मार्नु भएको कुरा।
Later, he called again. After the training, he went out and then he called, yeah, 1 month after, he called me. "Pastor, I will go to the Philippines. I want to be a missionary. And then he went to Philippines and became a missionary.
र चाहिँ त्यो तालिम सकेपछि केही समयपछि उहाँले फोन गर्नुभयो, पास्टर म प्रचारक बन्न चाहन्छु भनेर भन्नुभयो। त्यसपछि उहाँ चाहिँ फिलिपिन्समा जानुभयो। त्यसपछि उहाँ चाहिँ प्रचारक बनेर काम गर्दै हुनुहुन्छ
He sacrificed his life for Jesus.
र आफ्नो जीवनै येशूको लागि भनेर समर्पण उहाँले गरिदिनु भएको छ।
Isaiah chapter 9, verse 6.
यशैया 9 अध्यायको 6 पद।
One baby was given to us. A child was born.
र एउटा छोरा हामीलाई दिएको छ,
Yes, small baby was given to us.
एउटा चाहिँ सानो बच्चा हामीलाई चाहिँ दिएको छ,
His name shall be called
बालक दिएको छ। उहाँको नाम चाहिँ के?
Wonderful Counselor, Mighty God, and Everlasting Father.
किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, उहाँको शासन काँधमा हुनेछ, उहाँको काँधमाथि हुनेछ। उहाँको नाम चाहिँ के हो? अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार उहाँ कहलाइनु हुनेछ।
How could his name be called an everlasting Father?
अब कसरी उहाँको नाम चाहिँ अनन्तका पिता भनेर चाहिँ कहलाइनेछ त?
A baby, that baby shall be called an everlasting Father.
र त्यो बालक, त्यो पुत्र चाहिँ अनन्तका पिता भनेर चाहिँ त्यहाँ कहलाइनु हुनेछ।
Yes, do you have any children?
तपाईँको बच्चाहरू छ?
Yes. Yes, I'm a father also.
हो, म पनि बुवा हुँ।
If my son would die, yes, I will die instead of my son.
र यदि मेरो छोरा मर्नुपर्ने भयो भने मेरो छोराको सट्टामा बरु म मर्न तयार हुन्छु।
Father is the person who can die for his son.
बुवा मात्र एउटा यस्तो व्यक्ति हो जो आफ्नो छोराको लागि मर्न सक्छ।
Yes, a baby was called our everlasting Father.
र यहाँ भनेको छ पुत्र दिएको छ, त्यो पुत्र चाहिँ हाम्रो अनन्तकालका पिता हुनुहुन्छ।
Where
कहाँ?
was his name called an everlasting Father?
र उहाँको नाम चाहिँ कहाँ अनन्तको पिता भनेर बताइएको छ त?
On the cross.
कहाँ? क्रुसमा। क्रुसमा।
He silently died for his children
र उहाँ चाहिँ आफ्नो मानिसको लागि क्रुसमा शान्त भएर चुपचाप उहाँ चाहिँ मर्नुभयो,
without any words.
कुनै पनि शब्द बोल्नु भएन।
Yes, Father dies for his son without any words.
र पिता आफ्नो छोराछोरीको लागि कुनै पनि शब्द नबोलिकन उहाँ चाहिँ शान्त मौन भएरै मर्नुभयो।
Isaiah chapter 53, verse 7.
यशैया 53 अध्यायको 7 पदमा,
Yes, the Bible says, Isaiah chapter 53, verse 7 says,
यशैया 53 अध्यायको 7 पदले यहाँ भन्नुहुन्छ,
he was oppressed, he was afflicted, yet he opened not his mouth. He was led as a lamb to the slaughter, and as a sheep before its shearers is silent, so he opened not his mouth.
ऊ थिचोमिचोमा पर्यो। यशैया 53 को 7, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दिइयो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो चाहिँ ऊ मारिनको निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्नो ऊन कत्रनेको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
Yes, in this verse we can find two times he opened not his mouth.
यो पदमा हामी
He opened not his mouth.
र यो पदमा दुईचोटि लेखेको छ, उसले आफ्नो मुख खोलेन, उसले आफ्नो मुख खोलेन भनेर दुईचोटि यो पदमा दिएको छ।
Why?
किन?
He is our everlasting Father.
किनकि उहाँ हाम्रो अनन्तका पिता हुनुहुन्छ।
Yes, He is an everlasting Father.
हो, उहाँ चाहिँ हाम्रो अनन्तको पिता हुनुहुन्छ।
Yes, we can find our Father's love only on the cross.
र हामीले हाम्रो पिताको प्रेम मात्र क्रुसमा हामी पाउन सक्छौँ।
May the Holy Spirit be poured upon us that we can look on our Father on the cross.
पवित्र आत्मा हामीलाई आएको होस्, पवित्र आत्मा सबैले पाउनु भएको होस् र हाम्रो पितालाई, हाम्रो बुवालाई हामीले क्रुसमा देख्न सकौँ।
Okay, during our training,
र यो हाम्रो तालिम अवधि भयो
but yes, the Holy Spirit surely, descend upon us, and then we can see our everlasting Father on the cross.
र पवित्र आत्मा हामीमा खन्याइनेछ, हामीमा आउनुहुनेछ र हामीले हाम्रो अनन्तको पितालाई क्रुसमा हामीले देख्नेछौँ। आमेन।
Let's pray.
आउनुहोस् प्रार्थना गरौँ।
Our Father in heaven,
स्वर्गमा हुनुहुने परमेश्वर पिता,
thank you for your silent love.
धन्यवाद छ तपाईँले हाम्रो लागि मुख खोल्नु भएन।
We don't know how much you loved us.
हामीलाई थाहा छैन प्रभु कति प्रेम तपाईँले हामीलाई गर्नुभयो।
Please pour your Holy Spirit that we may feel and experience your love.
प्रभु कृपया तपाईँको पवित्र आत्मा खन्याउनुहोस् र तपाईँको प्रेमलाई हामीले अनुभव गर्न सकौँ।
Please, please, Lord, please pour your Holy Spirit upon us all.
कृपया प्रभु, कृपया तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
Yes, we want, we desire to have such an experience expressed in Zechariah chapter 12, verse 10.
प्रभु, जुन जकरिया 12:10 भनेको अनुभव छ, त्यो अनुभव हामी प्रभु गर्न चाहन्छौँ।
Please, please answer our prayers.
प्रभु कृपया हाम्रो प्रार्थना सुन्नुहोस्।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.